मुखमा दुध भात जाओस्। प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको रूपमा भनिएको छ भन्ने काम मैले पनि सुनेको थिएँ। हाम्रो पार्टीभित्र जान्नेलाई छान्ने जुन एउटा हामीले राखेका छौँ, त्यसैमा तपाईँ हेर्न सक्नुहुनेछ। हामीले यसभन्दा अगाडि मन्त्रीमण्डलमा सहभागी भएका पार्टी सभापति डिपी अर्याल, जसले वैदेशिक रोजगारमा भएका मान्छेहरूको पीडालाई थाहा पाउनु भएको छ, उहाँ आफै पनि त्यसमा धेरै वर्ष अगाडि विज्ञका रूपमा सहभागी हुनुभएको मान्छे हो। उहाँ जान्नेलाई नै हामीले पठाएका थियौँ र आज पनि श्रम रोजगार मन्त्रालयमा तपाईँ गएर सोध्नुहोस्, बाफ्रे 20 दिन काम गर्दा पनि यस्तो चाहिँ मन्त्रीसँग हामीले काम गर्न पायौँ भनेर आज पनि त्यहाँका एक एक कर्मचारीदेखि लिएर सबैजना बताइरहनु भएको छ। यो देशलाई शिशिर खनाल जस्तो शिक्षा मन्त्री हामीले दिएका छौँ। शिशिर खनाल जति उपयुक्त, जस्तै उपयुक्त पात्र हुनुहुन्छ होला, अरू पनि म हुनुहुन्न, मैले कसैको अवमूल्यन गरेको होइन, तर के शिक्षा मन्त्रीका रूपमा शिशिर खनाललाई पाउँदाखेरि त्यो मन्त्रालय शोभायमान भएन र? त्यहाँ भएका साथीहरूलाई सोध्नुहोस्। अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई पायो भने संसारका कैयौँ देशहरूलाई विज्ञताको आवश्यकता पर्दा, अर्थव्यवस्था मिलाउनका लागि विज्ञताको आवश्यकता पर्दा यस देशबाट स्वर्णिम वाग्लेले गएर सल्लाह दिनुहुन्छ कि यसै देशलाई स्वर्णिम वाग्ले चाहिएको छैन होला र? तनहुँका जनतालाई यो कुरा थाहा छ। तनहुँले तनहुँको मात्र नेता छान्दैन यसपटक, तनहुँले यसपटक यो देशको अर्थमन्त्री छान्दैछ। यो देशको अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेलाई छान्दैछ। एउटा सांसद पठाउनको लागि चुनावमा तनहुँलाई चाहिन्छ भने अर्को चुनावमा म गएर समर्थन गर्छु, कसको समर्थन गर्ने हो। तर यहाँ एउटा सांसदको कुरा छैन। डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छे यो देशलाई आवश्यकता परेको छ। डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छे सांसदका रूपमा त्यो गरिमामय संसदमा बसेर देशको अर्थनीतिका बारेमा पढाएको, जानेको कुरा भनेको, बताएको, सचेत गराएको, खबरदारी गराएको र नीति कोर्दै गरेको हेर्ने रहर मलाई पनि छ, सिङ्गो देशलाई छ। हामी नडाटौँ। जुन पनि दलमा साथीहरू हुनुहुन्छ उहाँहरू सबैले मलाई फोन गरेर भन्नुभएको, हुन त हामी अर्को दलका मान्छे हौँ, तर तपाईँले गजब मान्छे छान्नुभयो, तपाईँले बाप रे बाप हरेकले भन्नुभएको छ। तपाईँ पनि आफ्नो पेसा र व्यवसायमा यहाँ आउनुभएको छ, पत्रकारका रूपमा तपाईँले कुनै पक्षधर बनेर प्रश्न गर्न मिल्दैन, तर तपाईँ भित्रको एउटा मान्छेले त भनिरहेको छ नि, वाह यो देशको अर्थमन्त्री स्वर्णिम वाग्ले भइदिए। घर गएर बुवा आमासँग एकचोटि सोधी हेर्नु होला, पत्रकारको कार्डलाई साइडमा राखेर तपाईँको बुवा आमाले जे भन्नुहुन्छ त्यही हुन्छ। स्वर्णिम वाग्लेले पनि जित्नुहुन्छ, रमेश खरेलले पनि जित्नुहुन्छ, किनकि यो देशलाई चाहिने मान्छे हो। उहाँहरू यो पार्टीलाई मात्र चाहिने मान्छे होइन, यो देशलाई चाहिने मान्छे हो। जब देशलाई चाहिने कुरा आउँछ त्यतिखेर सबै एकै ठाउँमा आउनुहुन्छ। मलाई सबै उहाँहरू हामी सबैका उम्मेदवारहरूप्रति उच्च सम्मान छ। हामीले मित्रवत प्रतिस्पर्धा गर्नेछौँ, पुरै मित्रवत। मैले यसअगाडि निर्वाचन लड्दाखेरि पनि कसैको विरोध गरेको होइन, कुनै हाम्रा सँगै भएका उम्मेदवारहरूको होइन। र अहिले पनि हामी तिनैजनासँग सँगै उठ्ने कुनै पनि राजनीतिक दलका उम्मेदवारहरूलाई हाम्रो उच्च सम्मान छ। तर यो मुलुकलाई को चाहिन्छ भन्ने कुरा ती उम्मेदवार साथीहरूले पनि आफ्नै घरमा आफ्नै परिवारमा भोटिङ, प्री भोटिङ घरभित्र ल गोप्य मतदान गर्नु त भन्नुभयो भने पनि उहाँहरूको घरबाट पनि डाक्टर स्वर्णिम वाग्लेले जित्नुहुन्छ, उहाँहरूको घरबाट पनि रमेश खरेलले जित्नुहुन्छ। मेरो कुरा मैले भन्न मिल्दैन।